हेलो, नमस्ते।
नमस्ते सबैजनालाई, स्वागत छ तपाईँहरूलाई सरू मुकबाङमा। सधैँ झैँ आज पनि हामीहरू बुढाबुढी आइसकेका छौँ तपाईँहरूका माझमा मुकबाङ लिएर।
आइसकेका छौँ।
आज चाहिँ हामीसँग आजको चाहिँ धमाकेदारै छ है। आजको धमाकेदार छ। किन धमाकेदार छ भन्दाखेरि आजको सब खाना मैले पाएको, मैले।
म चाहिँ टुलु टुलु हेरेर बसेको।
अनि आजको चाहिँ आज भ्यालेन्टाइन डे हो होइन, तर तपाईँहरूले चाहिँ भोलि हेर्नुहुन्छ यो भिडियो होइन। अनि आज चाहिँ यो भ्यालेन्टाइन डेको स्पेसलमा चाहिँ मैले बनाएको कि मैले मेरो बुढाको लागि मैले बनाएको, त्यही भएर सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन डे है। ढिलै भयो नि तपाईँहरूलाई चाहिँ ढिलै हुनेछ यो भिडियो आउने बेलासम्म। सबैलाई ह्याप्पी भ्यालेन्टाइन डे। अनि सबैजना मिलेर मायासँग बस्नु होला।
के छ है?
अनि आज चाहिँ हामीसँग रहेको छ, आज मैले के के पकाएको छु भन्दै त पुलाउ रहेको छ होइन, अनि यहाँ रहेको छ पालकको साग, अनि यहाँ रहेको छ चिकन लेग पिस,
अटन।
अनि चिकन लेग पिस रहेको छ, अनि यहाँ रहेको छ करेलाको अचार, अनि यहाँ रहेको छ यो के अरे यसलाई अनियन है, यो हरियो अनियन है।
टिटे करेला,
अनि यहाँ रहेको छ मसला बटर टोफू है, बटर मसला टोफू भन्छ कि के भन्छ यसलाई, जस त्यही हो है, यो चाहिँ बटर मसला टोफू है यो चाहिँ। अनि यतापट्टि नै सेम हो।
अनि साथमा रहेको छ लेमन।
अनि यहाँ चाहिँ रहेको छ लेमन। ए आज हरियो खुर्सानी ल्याउनु बिर्सेछु यार।
ठिक छ। यो
अनि यहाँ रहेको छ हामीहरूसँग एक कुन्टा, तर सबैजनाले बियर भन्नु हुँदो रहेछ है, यो चाहिँ बियर होइन। अस्ति पनि मैले त्यो फ्याट खाएकोमा पनि मैले यो राखेको थिएँ है, तर यो चाहिँ ग्रिन टी हो, किनभने यो मासुहरू धेरै चिल्लोहरू खाँदाखेरि उस हुन्छ भनेर मैले चाहिँ ग्रिन टी खान्छु कि मैले त्यस्तो बियर टियर यसरी नो बियर my dear.
चिज बियर
अनि यतापट्टि रहेको छ दाल, रातो दाल, खै कता हो, यहाँनिर रहेको छ दाल। यसले चाहिँ यहाँ भिडियोमा यो के भन्छ यसरी उस गरिदिएको भएर हामीले यसलाई साइडमा राखेको छौँ। अनि यतापट्टि रहेको छ एक्स्ट्रा के भन्छ ग्रेभी, अनि extra chicken leg piece रहेको छ है, यतापट्टि रहेको छ।
chicken leg gravy. आफूलाई त कतिखेर खाऊ भइसकेको छ, कतिखेर खाऊ भइसकेको छ मेरो बुढीले बनाएको।
यसलाई सबैलाई साइडमा राखिदिन्छ है। र अब चाहिँ हामीहरू खानालाई सुरु गर्नेछौँ गाइज। अनि तपाईँहरू पनि खाना छ भने साथमा लिएर हामीसँगै हेर्दै खानु होला अनि इन्जोय गर्नु होला।
ल गाइस, ठुक ठुक धेरै ननिकाल्नु होला, ठुक धेरै ननिकाल्नु होला।
ओके now start. अब हामी खाना खान सुरु गर्नेछौँ।
ल ल Happy Valentine day.
खाना पनि सेलाइसक्यो ल। happy Valentine Day बुढा।
ल
ओके गाइज, अब हामी खाना सुरु गऱ्यौँ है।
सेम टु। ल हामी सुरु गरौँ है। त्यहाँ मिठो छ कि क्या हो बास्ना त।
अब कस्तो भन्छ खै, मैले पनि ट्राई नै गरेको छैन कि
ल है गाइस, खाइयो है। So cool, oh my god.
कस्तो भएछ।
Yummy, yummy.
मिठो भएन भने भन्नै केही फरक पर्दैन।
मेरो बुढीको त हातै मिठो के, कुकिङ त झन् पुरै छ नि।
मैले त सागबाटै स्टार्ट गरेँ फर्स्ट बाइट।
गाइस, मेरो बुढीले बनाएको है, स्पेसल मेरो लागि।
First bite. कस्तो भएछ?
साग है, पालकको साग।
यहाँ यति छिटो आउँदैन। आज नि मैले बिहानै उठेर, वास्तवमा छिटो उठ्ने मान्छे त होइन, तर आजको दिनको लागि चाहिँ म आज छिटै उठेर तयारी गरेको।
चुप्पो त लागेन नि फेरि।
गाइस, मिठो छ है, मेरो बुढीको हात एकदम मिठो छ।
Shit.
तर यति मिठो खाना पकाउँछिन् भनेर मैले बिहा गरेँ होइन है गाइस, अहिले बल्ल थाहा पाएँ है।
टोफु।
मेरो दुईटा बच्चाको मम्मीले यस्तो मिठो खाना पकाउनुहुन्छ गाइस।
ग्रेभी।
भयो, यही छ। मिठो खानामा त दायाँ बायाँ हेरिँदैन गाइस। गाइस, दामी छ है। बुढा नाइट ड्युटी गरेर आएको, गाह्रो हुन्छ भनेर मेरो बुढीले बिहानै उठेको आज है।
आज भ्यालेन्टाइन डे भएर नि।
भ्यालेन्टाइन डे भनेर के गर्नु, बुढा यस्तै छ। एकचोटि हेल्प पनि गरेन है आज मैले खानामा हेल्प।
कतिसम्म त बुढालाई दुःख दिने भन्दा। टोफु हेर्नु न।
दामी।
मेरो फेभरेट हो टोफु त।
मलाई चाहिँ सबभन्दा मनपर्ने मेरो बुढीले पकाएको तिते करेला है गाइस।
अरू चाहिँ मिठो होइन?
सब मिठो छ कि, तर सदाबहार।
सदाबहार भन्छ, अरू चाहिँ मिठो हुँदैन, करेला मात्रै मिठो हुन्छ।
करेला चाहिँ स्पेसल लाग्छ। बच्चाको बाउ बच्चा जस्तो छ कि है।
मेरो लागि त तिनटै बच्चा।
लेमन खाइसक्यो?
लेमन।
दामी, दामी।
आज चाहिँ खुसी हुनुभयो मेरो हातले बनाएर खाएर। दाललाई त छुँदै छुइएन।
यस्तो मिठो भेराइटीको सामने दाल अलिक खाएको जस्तो लागेन।
मासु पाएपछि को कोले दाल छुनुहुन्न कमेन्ट गर्नु है। हाम्रो घरमा चाहिँ प्रायः कसैले पनि छुँदैन।
लास्टमा मैले छुन्छु।
खासमा भन्नुपर्दा मेरो बुढाले चाहिँ दाल एकदम मनपर्ने हो। हामीले दाल नखाने, मेरो बुढाले चाहिँ खानुहुन्थ्यो के अरे। आज चाहिँ बुढाले पनि छुनु भएन।
यम्मी। मिठो भएपछि औला चाटी चाटी खाइन्छ है गाइस।
कस्तो अप्ठ्यारो भएको यो मासु तान्न।
यसरी हो कि हेर न है बुढी यसरी हो।
प्लेट दिनु।
कसो कसो कोट्याउँछिन् त।
हड्डी राख्नु।
भ्यालेन्टाइनको दिनमा कसो कसो कोट्याउला त।
के सोच्नुभयो?
खाने बेलामा कोट्याउने के खाउँ। म धेरै चलेँ आज भिडियोमा।
ठिक छ। हँसाउनुहुन्छ।
चिल्लो काट्छ है गाइस। लेमन खानामा अनिवार्य खाने गर्नुहोस्।
आई।
को कोले खान सक्छ गाइस यसरी लेमन? अरू सबलाई यस्तो यसरी खान्छ है गाइस, तर म त
म सक्दिनँ।
वाह।
Goodbye.
Bye bye guys. Full video हेरिदिनुहोस् है गाइस।